पार्टीबाट निष्कासित भएपछि भीम रावलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको खोइरो खनेका छन्। एमालेमा झन्डै 5 दशक सक्रिय रहेका रावललाई पार्टी सदस्यता समेत नरहने गरी निष्कासन गरेपछि उनले ओलीमाथि आक्रोश पोखे। आफ्नो करिब 2 घण्टाको भाषणमा रावलले ओलीमाथि दर्जनौं प्रश्नहरू मात्रै तेर्साएनन्, राष्ट्रघाती काम गरेको आरोप समेत लगाए।
एमालेको गत बुधबार बसेको सचिवालय बैठकले नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई कारवाही गरेपछि ठिक एक सातापछि पत्रकार सम्मेलन आयोजना गरे। पत्रकार सम्मेलन मार्फत नयाँ पार्टी घोषणा गर्ने चर्चा चले पनि उनले तत्काल एमालेको विकल्पमा राष्ट्रिय अभियान चलाउने घोषणा मात्रै गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लामो समयदेखि असन्तुष्ट नेता रावलले उनै ओलीमाथि आफ्ना रोष प्रकट गरे। उनले ओलीले देशमा सुशासन ल्याउन खोजेको भनेर पत्याउनु पर्ने भनी आक्रोश पोखे।
मेरो 49 वर्षको पार्टी सदस्यता खोज्ने र 51 वर्षको राजनीतिक जीवन समाप्त गर्न खोज्ने पार्टीले प्रतिक्रियावादी र देशघाती भनेकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समानता ल्याउन खोज्नु भएको भनी पत्याइदिनु पर्ने हो र?
रावलले अध्यक्ष ओलीलाई पार्टीको दशौं महाधिवेशनदेखि नै निषेधको राजनीति गरेको आरोप लगाए। महाधिवेशनमा अध्यक्ष पदमा उठेको माथि ओलीले प्रश्न गरेको भन्दै आफू चाहिँ आठौं र नौं महाधिवेशनमा किन अध्यक्षको उम्मेद्वार बनेको भनेर प्रतिप्रश्न गरे।
केपी ओली आठौं महाधिवेशनमा झलनाथ खनाल र नौ महाधिवेशनमा माधव कुमार नेपालसँग प्रतिस्पर्धा गरी किन अध्यक्ष रूपमा उठ्नु भएको हो? के कुनै ठाउँमा जन्मेको, कुनै थर भएको र कुनै शिक्षाको सीमा भएकोले मात्र अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पाइने भन्ने एमालेको विधि र मान्यता हो र?
रावलले ओलीलाई भारतीय गुप्तचर प्रमुखसँग भेटेर सत्तामा टिक्नको लागि लम्पसार परेको आरोप लगाए। त्यस्तै ओलीको इसारामा बालुवाटार जग्गा प्रकरणमा उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीन र सर्वोच्चका न्यायाधीश कुमार रेग्मीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा नचलाएको आरोप लगाए। रावलले संविधान विरोधी काम गरेको र एमालेको घोषणापत्रमा गरेको प्रतिबद्धता पूरा गर्नुभन्दा सत्ता लोलुपतामा लागेको भन्दै ओलीमाथि विभिन्न प्रश्नहरू तेर्साए।
अझ तपाईँले प्रधानमन्त्री भएर यस्ता कुरा पनि ठुलो स्वरले सार्वजनिक रूपमा गर्नुभएको थियो। के गर्नुभयो त? घर घरमा अझ तपाईँले यस्ता कुरा पनि गर्नुभएको थियो, घर घरमा खाना पकाउने ग्यासका पाइप, समुद्रमा नेपालको पानी जहाज, अन्तरिक्षमा नेपालको आफ्नै अन्तरिक्षयान। तर तपाईँका कतिपय काम उक्त प्रतिबद्धता विपरीत किन भयो भने तपाईँको कार्यकालमा देशको बाह्य ऋण अभूतपूर्व रूपमा किन बढ्यो? काठमाडौँ मुगलिन र नारायणगढ बुटवल सडक अस्तव्यस्त किन भयो?
करिब 2 घण्टा ओलीको आलोचनामा खर्चेका रावलले अन्त्यमा एमालेको रङ खुइलिएर बामालेमा परिणत भएकोले एमालेको विकल्पमा पार्टी निर्माणको लागि राष्ट्रिय अभियान चलाउने घोषणा गरे।